खिमलाल देवकोटा।
सम्माननीय अध्यक्ष महोदय, हामीले संविधान जारी गरेको एक दशक पुग्न लागिसक्यो, तर अहिलेसम्म हामीले पञ्चायतकालीन कानुनहरू बोकेर हिँडिरहेका छौँ। जस्तो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 छ। मैले सम्माननीय अध्यक्षज्यू मार्फत मेरो माननीय मन्त्रीज्यूको मेरो प्रश्न छ, तपाईँले यो कानुनलाई हाम्रो संविधानको भावना अनुसारसँग तालमेल चाहिँ कहिले मिलाउनुहुन्छ? विभिन्न संरक्षणको नाममा विभिन्न जस्तै अन्नपूर्ण संरक्षण क्षेत्रमा पनि त्यहाँ इक्याबका कारणले त्यहाँ 2071 सालमै त्यो इक्याब चाहिँ त्यहाँको प्रभावित क्षेत्रका समुदायलाई हस्तान्तरण गर्ने भनेर 2071 सालमै यो एउटा राजपत्रमा यो छापिएको छ। त्यो अहिलेसम्म हस्तान्तरण हुँदैन, किनभने हामीले गणतन्त्र ल्याएका छौँ होइन, त्यसपछि संहिता पनि ल्याएका छौँ, तर पुराना पञ्चायतकालीनकै कानुनलाई बोकेर अहिलेसम्म संरक्षण क्षेत्रका को नाममा नागरिकले यति धेरै दुःख पाएका छन्, चाहे माडीको कुरा गरौँ, चाहे बर्दियाको कुरा गरौँ, चाहे पर्साको कुरा गरौँ, चाहे रसुवाको कुरा गरौँ। मैले यो कुरा चाहिँ सम्माननीय अध्यक्षज्यू मार्फत मन्त्रीज्यूको ध्यान आकर्षण गराउँछु। हस्, धन्यवाद।
राष्ट्रिय निकुञ्जको कुरोहरू छ। राष्ट्रिय निकुञ्जमा आजदेखि होइन, यो उहाँले मान्यज्यूले उठाउनु भएको कुरो एकदमै जायज कुरो हो, किन एकदमै पुरानो नियम कानुन हामीभित्र छ। त्यो नियम कानुनले बाँधिसकेको हुनाले हामी केही पनि गर्न सकिरहेका छैनौँ। यहाँसम्म कि यतिसम्म पनि कुरोहरू उठिसकेका छन्। यो संरक्षण क्षेत्रभित्र, निकुञ्ज क्षेत्रभित्र एक ठाउँबाट अर्को ठाउँ जोडिने 2-3 किलोमिटर बाटोले गरेर 20 किलोमिटर 25 किलोमिटर घुमेर आउन बाध्य भएका छन् र त्यहाँ थुप्रो समस्याहरू देखा परेको छ। त्यसकारण यसलाई हामीले नियम कानुनलाई चेन्ज नगरिकन कुनै उपाय मैले देखेको छैन र यसमा हामी लागि परेका छौँ। त्यसकारण आउने दिनमा यो नियम कानुनलाई समय सन्दर्भिक हामी चेन्ज गर्ने र कोसिसमा छौँ। धन्यवाद।
मान्य सदस्यहरू, वन तथा वातावरण मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ।